फाइनली यो चाहिँ रेडी भइसक्यो है त, एकदमै हेर्न सक्नुहुन्छ है त। हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो कुकिङ च्यानलमा। पुनः एकपटक स्वागत गर्न चाहन्छु। साथीहरू, आज चाहिँ पानीपुरीको लागि पुरी बनाउँदैछु मैले घरमै, होममेड पुरी है त। साथीहरू, कस्तो बन्छ म तपाईहरुलाई भन्ने छु सबै थोक, के के मिसाउनु पर्छ र के के कसरी बनाउनु पर्छ म सब भन्ने छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सो साथीहरू, पुरी बनाउनको लागि सबैभन्दा पहिले मैले यसमा सुजी राखेँ, हेर्न सक्नुहुन्छ। त्यस्तै गरी मैले एक कटौरी सुजी राखेँ भने हेर्न सक्नुहुन्छ आधा कटौरी मैले यसमा मैदा राखेँ। अनि त्यसै गरी मैले स्वाद अनुसार थोरै नुन पनि राखेँ है त।
नुन राखिसकेपछि मैले यसमा यसरी मिलाएँ। अनि हेर्न सक्नुहुन्छ यसरी मैले मिलाइसकेपछि यस्तै थोडा थोडा पानी राखेर मैले यसरी मुछेँ। पानी चाहिँ एकदमै थोरै थोरै राखेर मुछ्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यतिको भएको छ। यसलाई चाहिँ मैले मजाले यसरी मार्नेछु। हेर्न सक्नुहुन्छ यो चाहिँ यतिको भएको छ। म चाहिँ थोरै थोरै पानी राख्दै अरू मार्नेछु है त।
साथीहरू हेर्न सक्नुहुन्छ पिठो चाहिँ रेडी भइसकेको छ। म चाहिँ अब यसलाई आधा घन्टाको लागि चाहिँ यसलाई छोपेर राखिदिनेछु है त। साथीहरू हेर्न सक्नुहुन्छ मैले चाहिँ यसलाई आधा घन्टा राखेँ। आधा घन्टा राखिसकेपछि चाहिँ यस्तो खालको भएको छ, यो चाहिँ सफ्ट भएको छ एकदमै। अब चाहिँ म बनाएर देखाउँछु है त। हेर्न सक्नुहुन्छ साथीहरू, एकदमै ठुलो रोटी बनिसकेको छ। यो चाहिँ एकदमै पातलो बनाएर बनाउनु पर्ने हुन्छ यसलाई। हेर्न सक्नुहुन्छ फाइनली एकदमै ठुलो अनि पातलो रोटी बनाइसकेको छु मैले। अब चाहिँ हेर्न सक्नुहुन्छ यो ढक्कन छ, यो ढक्कनको सहायताले मैले यसलाई यसरी सानो सानो रोटी बनाउने छु। हेर्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ ढक्कनको सहायताले यसरी सानो सानो बनाएँ। अब चाहिँ मैले यसरी यो बाँकीको पिठोलाई यसरी निकाल्दै हेर्न सक्नुहुन्छ यो चाहिँ सानो सानो पुरीको सेपमा तयार भइसकेको छ। साथीहरू हेर्न सक्नुहुन्छ यो चाहिँ रेडी भइसकेको छ पुरी बनाउनको लागि। अब चाहिँ म यसलाई पुरी बनाउँछु है त। साथीहरू हेर्न सक्नुहुन्छ तेल खरिसकेको छ। म चाहिँ यसलाई राख्दै हेर्न सक्नुहुन्छ कति दामी तरिकाले फुल्लेको छ यो चाहिँ। यसै गरेर एक एक गरेर राख्नुपर्ने हुन्छ।
यसरी नै एक एक गरेर राखिदिनु होला यसलाई र गोल्डन कलर नहुन्जी चाहिँ यसलाई यसरी पकाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ कति राम्रोसँग फुलेको छ है त। यो चाहिँ ग्यासको आँच चाहिँ एकदमै धिमी राखिदिनु होला। मैले चाहिँ धिमी आँचमा नै बनाइरहेको छु। पहिले चाहिँ एकदमै खराउनु पर्ने हुन्छ तेल, अनि एकदमै धेरै खरिसकेपछि चाहिँ ग्यासको आँचलाई चाहिँ धिम गरिदिनु पर्ने हुन्छ है त। साथीहरू हेर्न सक्नुहुन्छ फाइनली यो चाहिँ रेडी भइसक्यो है त। एकदमै हेर्न सक्नुहुन्छ गोल्डन कलर भइसकेको छ। यसलाई चाहिँ म उतार्नेछु है त।
साथीहरू फाइनली पानीपुरीको लागि पुरी चाहिँ रेडी भइसकेको छ। हेर्नुहोस् कति राम्रो फुलेको छ अनि एकदमै करारा भएको छ साथीहरू, बजारको जस्तै भएको छ। तपाईहरुले पनि यस्तै बनाएर खान सक्नुहुन्छ घरमा। हेर्न सक्नुहुन्छ साथीहरू, एकदम यस्तरी हेर्न सक्नुहुन्छ है कस्तो राम्रो भएको छ। सो साथीहरू आजको भिडियो चाहिँ यहीँ तक थियो। I hope हजुरहरूलाई भिडियो मन पर्यो होला। मन परेमा चाहिँ लाइक सेयर गरिदिनु होला र च्यानललाई नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। र यो अगाडिको भिडियोमा मैले मसाला बनाएको, पानीपुरीको मसाला कसरी बनाउने भनेर राखेको थिएँ। हजुरहरूले धेरै साथ सपोर्ट दिनुभयो, उसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियोमा पनि हजुरहरूले माया साथ सपोर्ट देखाउनु हुनेछ भनेर आशा राखेकी छु। र अब अगाडिको भिडियोमा फेरि मैले पानीपुरीको पानी कसरी ल्याउने, कसरी बनाउने भनेर चाहिँ हजुरहरूलाई देखाउने छु। साथीहरू खाएँ है त। सुपर टेस्टी बनेको छ साथीहरू। सो हजुरहरूले पनि यस्तै बनाएर घरमा खानुहोला, इन्जोय गर्नुहोला। अहिले चाहिँ बाई बाई।